तपाईँलाई अब भनौँ राजावादी टाग लगाइदिएको, त्यो टाग लगाइदिएको थियो यो
गलत हो, तपाईँको बुझाइ गलत। ट्याग लाउनु पनि गलत हो। मलाई राजावादी भनेर आक्रमण गरे होइनन्।
त्यो घुमाउरो पारामा रवि लामिछानेको सिधै कुरा गरौँ।
के को गुमाहरू? टिभी होइन, एमसिसी सूचना प्रविधि विधेयकको यत्रो आन्दोलन भयो, कहीँ कतै देखिनु भएन।
त्यो त स्पिकर गर्दै भयो नि त, मिठो बोल्ने, मिठो मात्रै बोलेर मात्रै लिडर हुने भए त तपाईँले किन चाहिँ त्यहाँ चितवनमा तपाईँले त्यो घटना गर्नु पर्थ्यो?
होइन, एउटा एउटा मैले लिडर हुन्छन् भने लिडर त हुँदैन। नेता जहिले पनि सङ्घर्षबाट जन्मिन्छ।
हो
विश्वको कुनै पनि इतिहास पल्टाएर नेता होइन कि अभिनेता आयो भने फिल्म खेल्छ, बस के होइन कहाँ देशको लागि अब यो किनभने पैसा दिएर नेता जन्मिने भन्ने व्यापारीले के गर्छ
हो हो देशको लागि सरकार राख्ने मान्छेहरू चाहिँ सडकबाट चाहिँ ए देशको
के बाबु, त्यहाँबाट आएका लिडरले देशको नेतृत्व सम्हाल्छन् भन्ने केही ग्यारेन्टी छ भने राम्रो हुन्छ त उनीहरू आफै फलो हुन्छ।
हो त्यही यो
अरे सुरेन्द्र भण्डारी पनि त्यही चाहन्छन्, एउटा सत्ता चाहन्छन्, शक्ति चाहन्छन्, तर त्यो मान्छे मारेर चाहन्छन्।
ए हजुर
राजा आउने भने राजाको उत्तराधिकार को त? के पारसा टिपेर आयो भने त तपाईँको देशमा गृहयुद्ध सुरु भइहाल्छ। भ्रष्टाचार यो त्यो जुन दिन तिम्रो कलेजो निकाल्ने दिन आउँछ त्यो दिन भटभटी होला।
त्यो रातारात लान सक्छ उनीहरूले सैनिक हेलिकप्टरमा।
के बाबु अहिले एमसिसीमै सम्झौता छ त, एमसिसीको।
ए यहाँलाई हार्दिक स्वागत छ।
हस् धन्यवाद।
हजुर के गर्दै हुनुहुन्छ?
अब यो हामी अहिले यही एमसिसी र सूचना प्रविधि विधेयकका सम्बन्धमा हस्ताक्षर अभियान सुरु गर्दैछौँ, नेपालभरि सुरु गर्दैछौँ। प्रत्येक जिल्ला जिल्लामा हामीले तपाईँको अभियन्ताहरू तोकेका छौँ। करिब 53वटा जिल्लामा हुँदैछ। तपाईँ जति पनि जिल्लामा बस्नु भएको छ तपाईँ जोडिन सक्नुहुन्छ र यो सामाजिक सञ्जाल हेरेर बस्ने र यो च्यानल हेरेर बस्ने सम्पूर्णलाई आग्रह गर्छौँ। यो राष्ट्रघाती एमसिसी र नागरिकलाई बोल्न नपाउने, लेख्न नपाउने जुन सूचना प्रविधि विधेयक छ यसका विरुद्धमा हस्ताक्षर अभियान सुरु भएको छ। तपाईँ सामेल हुनुहोस् र यस काममा व्यस्त छौँ।
एमसिसीलाई चाहिँ संसदबाट चाहिँ व्हिप जारी गर्यो, यसमा विषयमा बोल्न पाउँदैन भनेर चाहिँ भन्ने कुरा आएको छ। यो खास के हो?
व्हिप जारी गर्छु भनेका छन्, संसदको मिटिङ बसेका छैन, हिउँदे सेसन अब सुरु हुन्छ र सभामुख नपाएको अवस्थामा छ। सभामुखमा पाउने बित्तिकै संसदले दुई तिहाईको सरकार मात्र होइन कि अब 6 तिहाई भइसक्यो नि त, यिनीहरू सब 100% तिहाई भए, सबै मिलेका छन्। अनि
यो किन एमसिसीको यो चाहिँ अनुदान नेपाललाई आवश्यकता नै हो र?
आवश्यकता होइन वास्तवमा, किनभने त्यो पैसा पनि त्यति धेरै ठुलो छैन, करिब 60 अर्ब छ। अब यो भ्रष्टाचार मात्र कन्ट्रोल गर्ने हो भने 10% रकम पनि होइन।
हो,
मैले बारम्बार जो डाटासहित बोलिराखेको छु।
यसको डाटा दिनुहोस् न। यो जस्तै हाम्रो यो कर असुली छ नि, यो छलीहरूको यो हजुरसँग डाटा छ भने भन्नु।
कर असुलीमा यस्तो जस्तै कर अहिले असुली कति छ भने एनसेलको मात्र 152 अर्ब कर उठाउनु पर्थ्यो, 152 अर्ब, एमसिसीबाट आउने 60 अर्ब भने कति पर्सेन्ट?
अरब 152 अरब 60, एकदम आधै कम।
आधा होइन 50% भयो भने 78 अर्ब हुन्छ एनसेलको, र यसको 60 अर्ब हो, 50% भन्दा नि कम एनसेलको।
हजुर अँ अँ
सिर्फ एउटा एनसेलको पैसा मात्र उठाइदिए भइदिए भए यसभन्दा डबल पैसा आउँछ, डबलभन्दा नि अझ बढी।
ओहो अँ भनेपछि उनीहरूलाई
अनि अर्को कुरा भनेको यो तपाईँको यो राजस्व मात्र, यो खुला करदाता कार्यालयले जो राजस्व चलेको छ यो राजस्व मात्र उठायो भने 1 खर्ब आउँछ, यहाँभन्दा डबल त्रिपल पैसा आउँछ।
ओहो अँ
अनि अर्को प्रधानमन्त्री कार्यालयले जो कहिले खर्च गरेका छन् प्रधानमन्त्रीज्यूले, त्यो खर्चको 40% रकम मात्र कटौती गर्यो भने एमसिसीभन्दा बढी पैसा आउँछ।
हजुर
अनि त्यति मात्र होइन, जो अहिले जनप्रतिनिधि सरकारी कर्मचारीले गरेको खर्च छ त्यसको कति 5% पनि पर्दैन, 10% खर्च गर्यो भने 1 खर्ब 5 अर्ब आउँछ, होइन 97 अर्ब आउँछ।
हजुर अँ
तर 6-7% मात्र खर्च कम गरिदियो भने एमसिसीभन्दा बढी पैसा आउँछ।
ओहो तर यति हो हजुर
अनि बेरु जो छ 6 खर्ब, त्यसको 10% रकम यो एमसिसीभन्दा बढी हुन्छ, 68 अर्ब।
ओहो अँ
भने पछाडि यो आवश्यकता नभएको एमसिसी त्यत्तिकै त्यो अमेरिकालाई नेपाल छिराएर उनीहरूले बाहिरबाट अरू 1-2 खर्ब चन्दा पनि आउँछ क्या यिनीहरूलाई, अब पूर्व आतङ्ककारी छन् नत्र अमेरिकाले ठोक्छ यिनीहरूलाई, त्यसको डरले पनि एमसिसी ल्याउन दिँदैछन्।
अँ हो हो। त्यसपछि यो एमसिसीमा जुन चाहिँ अहिले त्यो उनीहरूले चाहिँ अहिले आफ्नो भर्सन चेन्ज गरे नि होइन, अमेरिकन दूतावासबाट भर्सन हजुरले याद छ?
अहिले पनि इन्डो पेसिफिकमा नेपाललाई राखेका छन् यिनीहरूले।
अँ हो हजुर अझै
हिजो मात्र गुगलमा मैले हेरेँ, अहिले पनि नेपालको लिस्ट छ।
अँ
अनि इन्डो पेसिफिक नै एमसिसी हो भनेर राजदूतले बोले होइन पहिला, अब अहिले नेपाली नागरिकले बुझे, अब बाठो हुनु पर्यो भनेर यिनले चेन्ज गरे।
हो अँ ए अनि अर्को भर्सन पनि चेन्ज गरेछ कि पहिला चाहिँ अमेरिकन सैनिकहरू नेपाल आउने भनेर भनेको, अहिले चाहिँ त्यो अमेरिकी सैनिक नेपालमा आउने होइन भनेर पनि यसरी चाहिँ अहिले
उनीहरू गर्दैछन्। अब यस्तो हुन्छ नि, गाउँघरतिर खरायो खानुभएको छ तपाईँ, मासु खानुहुन्छ कि नै?
भन्नुहोस्।
तपाईँले खानुहुन्छ कि नै?
म खान्छु मांसहरू,
भने खरायो पनि खानुहुन्छ, खरायो काटेर खाइन्छ नि, खाएको छैन।
खाएको अहिलेसम्म खाएको छैन त।
अब यहाँ सुन्नु, खरायोलाई काट्नु पर्यो, काट्न लागेको खरायो चाहिँ फत्त फुत्केर जङ्गलतिर गइदियो।
हो
त्यो खरायो सानो हुन्छ बाबा, त्यसलाई त छोप्नै सकिँदैन।
हो
अब त्यसको पिछा गरेर जाने हो भने त खरायो जङ्गलको कहाँ जान्छ कहाँ जान्छ। अब के गर्नु पर्यो? दाना र घाँस हालेर त्यसलाई ल्याएर आउनु पर्यो। अनि दाना र घाँस हालेर आएको बेला च्याप्प काटिदिनु पर्यो।
ओहो।
अर्थात् खसीलाई घाँस काटेर झ्याप्प काटिदिन्छ नि, घाँस खाएको छ ट्याप्पै। नेपाललाई अमेरिकन राज्यले त्यही गरे, पैसा देखाएर नेपाल लुट्न आएका, लुटेर आएको।
हजुर। ओहो।
अनि इतिहास छ त, इतिहास गवाई छैन।
हजुर।
यी इराकमा गए, त्यहाँको राष्ट्रपति मारे, आजसम्म विकास हुन दिएका छैनन्।
हो।
यिनीहरू अन्त कहाँ गए?
लिबियाको हाने, लिबिया पनि यिनीहरूले हाने।
लिबियामा गए, त्यस्तै गरे।
अहिले इरान हान्दै,
सिरियामा घुसे, अहिलेसम्म आतङ्क मचाउँदैछन्।
इरान हान्दै अस्ति।
अफगानिस्तानमा आजसम्म विकास भएको छैन। अफगानिस्तान त कहाँ कहाँ विकासको ए बाबा खड्का ओलीज्यू र शेरबहादुर थलबलेज्यू, अब त भन्नुपर्ने भयो ती दलालहरूलाई, बुझ्नुभयो?
हो हो।
मुद्दा लगाऊ भनेको केही फरक पर्दैन।
अनि यो अस्ति भर्खर।
यहाँ उनीहरूलाई त मेरो आग्रह छ क्या,
हजुर।
अमेरिकाकै सहयोग आएर विश्व विकास हुने भइदिए अब अफगानिस्तान विकास भइसक्थ्यो त,
हो।
अनि सुडान विकास भइसक्थ्यो त, सोमालिया विकास भइसक्थ्यो,
हो। अस्ति
कङ्गो विकास भइसक्थ्यो।
हो। अस्ति संसदमा कमल।
त्यो पुरै अमेरिका नेपाल आएर नेपालमा भ्रमलुट गर्ने, नेपाललाई विकासै हुन नदिने, नेपालका खानीहरू कब्जा गर्ने, त्यहाँभित्रका सेक्सन मैले तपाईँलाई पढिनँ आज, त्यहाँ म थाकेको छु धेरै।
हो। हजुर।
त्यो सेक्सन पढ्ने हो भने यति राष्ट्रघाती छन्।
ठिक छ।
दफा 6 को 8 मा के भन्छ?
बुझ्यो।
कुनै पनि हानि नोक्सानी भयो, अमेरिकाले भोलि एमसिसी बनाउँदाखेरि बम पड्काएर गाउँ आगलागी भयो भने त्यसको क्षतिपूर्ति अमेरिकाले तिर्दैन अरे, नेपाल सरकारले।
हजुर। ए।
दफा 6 को 8 मा लेखाएको छ। त्यही दफामा अर्को कुरो के लेखाएको छ? भोलि अमेरिका र त्यो एमसिसीका बिचको दुईको बिचको झगडा भयो, आक्रमण भएर दुई चारजना केही आक्रमण भइदियो भने पछाडि अब अमेरिकनहरूलाई कानुन लाग्दैन, उसले जे पनि गर्न सक्छ अरे।
हो।
अब त्यहाँ हानि नोक्सानी भयो अरे, अब त्यो चाहिँ अब उनीहरूको एमसिसी गर्दाखेरि हानि नोक्सानी भएर नेपाल सरकारले तिर्ने अरे।
ए।
अनि अब कोही एउटा अमेरिकाको त्यो कर्मचारी, एमसिसीको कर्मचारी नेपालमा आएर दुई चारजना आइमाईलाई रेप गरिदियो अरे, त्यो रेप गरिसके पछाडि उसलाई नेपालको कानुन नलाग्ने रे भने दादागिरी गरे हो।
हो। हो। तर यो सामाजिक सञ्जालहरूमा चाहिँ अहिले होइन उठिरहेको कुरा के छ भन्दाखेरि यदि अमेरिकी सैनिकलाई नेपालमा जस्तै भनौँ न मुस्ताङमा उनीहरूलाई एक रात मात्रै त्यो ठाउँ दिने भन्यो भने त्यहाँको चाहिँ भनौँ त्यहाँको चाहिँ सबै खाली गरिदिन्छ भन्ने पनि आइरहेको युरेन।
युरेनियम कति छ थाहा छ?
अब किनभने उनीहरूसँग चाहिँ साइन्टिस्ट
युरेनियम भनेको के हो धातु थाहा छ हजुरलाई?
अब भन्नुहोस् सानो।
विश्वको सबभन्दा महँगो धातु हो।
हजुर।
हिरा पनि युरेनियम बराबर महँगो हुँदैन।
हजुर।
त्यो युरेनियम नेपालमा कति 18,000 क्विन्टल टन कि कति कति छ अरे करिब करिब।
हो। त्यो रातारात लान सक्छ उनीहरूले सैनिक हेलिकप्टरमा।
ए बाबा, अहिले एमसिसीमै सम्झौता छ त।
ए।
एमसिसीको कुनै पनि एउटा एमसिसीको जहाँ सम्झौता भएको छ 35 टन छ करिब करिब 35 टन छ अरे तपाईँ।
हजुर।
एमसिसीको करिब करिब तपाईँको जहाँ सम्झौता लागू गरे एमसिसीको बिल्डिङहरू बनाउँछ, भोलि एमसिसीले जहाँ सम्झौता लागू गरेको छ त्यहाँभित्र केही गलत काम यिनीहरूले गरे भने प्रहरी गएर चेक जाँच गर्नलाई एमसिसीका कर्मचारीको अनुमति लिनु पर्यो भनेर त सम्झौतामै लेखाएको छ त।
ओ। ए त्यस्तो।
अब भने अब त्यो युरेनियम लगेर राख्ने भए, अब नेपाल पुलिस त्यहाँ चेक गर्न गयो भने उनीहरूको स्वीकृति चाहियो, अब पुलिसले चेकै गर्न पाउँदैन।
हजुर, रातारात उनीहरूसँग हो।
उनीहरूको देश माटो नेपालको, हाम्रा वीर गोर्खाले बचाएका प्रचण्ड बाउले बचाए होइन, शेरबहादुर देउवा बाउले बचाएको देश होइन यो।
हजुर।
र कमल थापाका बाउले त केही पनि हेरेको थिएन।
हो। हो।
यो देश हाम्रा पुर्खाले बचाएको, वास्तवमा भन्ने भने पृथ्वीनारायण शाहहरूले बचाएको देश हो यो, भक्ति थापाले बचाएको देश।
हो। हो। यो हो। यो नि।
अब सबै हाम्रा पुर्खाले बचाएको देश यी दलाल नेताहरूले अबेन्था।
ए अहिले चाहिँ यो
जसरी भारतमा ऊ आएको थियो नि, थाहा छ तपाईँलाई, इस्ट इन्डिया कम्पनी व्यापारै गर्न आएको नि।
भन्नुहोस्। ए हो।
अब सम्झौतामा गरे कहाँ सेना ल्याउने भनेको छ, कहाँ गोली हान्ने भनेको छ, हावा बोल्ने भन्छन्। इराकको राष्ट्रपतिलाई सरक्क पासो लाउँदाखेरि सम्झौता गरेको थियो, लिबियाको गद्दाफीलाई भित्र टनलभित्र गोली ठोक्दाखेरि सम्झौता लेखाएको थियो, लेखाएको थिएन नि।
हो। हो। छैन।
सोमालियामा 100 दिनमा 10 लाख मान्छे मारे यिनीहरूले, त्यतिखेर गरेका थिए।
हो। हो।
अफगानिस्तानमा आज पनि मान्छे मरे मरै छन्, यहाँ सम्झौतामा गरेका छन् बम पड्काउने भनेर।
हो।
इराकमा आज पनि इराकको मन्त्री परिषदले अमेरिकन सेनालाई जाऊ भन्दाखेरि पनि उनीहरू जाँदैनन्, भोलि नेपालमा आयो भने जान्छन् भन्न ठान्छ हो।
हो। त्यो त चान्सै छैन।
उनीहरू त न्यु खोज्छन् झन्, यहाँ जसरी पनि यसलाई त आतङ्कित बनाउनु छ नि त।
हो। होइन, यो अब यसरी बुझौँ, अब जस्तै जनताले बुझिसकेछ।
दलालको देशमा जन्मेछौँ भन्ने लाग्छ कहिलेकाहीँ त, थाहा छ, बडा दुःख लाग्छ थाहा छ।
जनताले बुझिसकेछ। हो।
कस्तो देशमा, यस्तो सुन्दर देशमा कस्ता घटिया मान्छेको बिचमा हामी जन्मेछौँ के।
हो। अब चाहिँ यो
साराका सारा जनता त्यस्तै छन्, नागरिक थाहा छ, नागरिक ओ मेरो पार्टी तेरो पार्टी हलानो पार्टी, त्यो पार्टीले यिनको पुरै घर सम्पत्तिदेखि दुनियाँ बनाउँछ जस्तो छ।
अब सुन्नु, पार्टीको कुरा गरिहाल्नुभयो, 3 वर्ष छ होइन अझै।
कहाँ 3 वर्ष 2.5 वर्ष पनि बाँकी छैन।
कालापानी पार्ट 2 भन्दा कस्तो हुन्छ होला यो
कालापानी केही पनि होइन, कालापानी त नेपालको एउटा भूभाग लग्यो होला, त्यसमा गरेर। यो त के भन्छ, नेपालभित्र बसेरै नेपाली मार्ने एउटा अभियान हो कि।
अनि कालापानीबाट पनि सैनिक हटाउन सकेन नि त
कालापानीमा त उसले भारतमा लगिहाल्यो, भारतमा लग्यो भन्यो, के के गर्यो, कता कता गरे यिनीहरूले।
त्यस्तै अब यो अमेरिकन सैनिक आउने हो नि,
अमेरिकाले चाहिँ त नेपाल त्यो लाने होइन, नेपालमै बसेर नेपाली मार्ने, नेपालीलाई रेप गर्ने, नेपालीहरूको नेपालीलाई दास बनाउने।
यहाँबाट चाहिँ जाँदैन भन्ने हो त।
अर्को हिसाबमा भन्यो भने पहिला पहिला मालिकले दास बनाउँथ्यो नि, त्यो फिल्म हेरेको छन् हलिउड ठुल्ठुलो, अर्को देशका साहुहरू गएर दास बनाउने, कालेहरूलाई रेप गर्ने, यिनीहरूले कालेहरूलाई त अत्यधिक रेप गरे हो नि त यिनीहरूले। अब त्यस्तै नेपालीलाई दास बनाउने, अब यहाँका चेलीबेटीहरू, यहाँका केटाकेटीहरू, यहाँको भविष्य सारा खतम पार्छन् यिनीहरू।
हजुर हजुर। अघि म त्यहाँ
यिनीहरूको विश्वको कुनै पनि देशमा गतिलाई इतिहास छैन नि यिनीहरूको, जहाँ गए त्यहीँ तहस नहस गरेका छन्।
हजुर
भने नेपाल मावलीको देश हो, खुब नेपालीमा बोल्दै थिएन त्यो राजदूत हो कि खासदूत हो, त्यो नेपालीमा बोल्दै थियो, जानी नजानी नेपालीमा फगाउँदै थियो नेपालीलाई।
हो नेपालीमा हो हो
अब झन् त्यो नेपालीमा बोले झन् शङ्का भयो क्या, किनभने मावलीको देश त होइन, उनीहरूले दयाले दिए पैसा त होइन, र स्वार्थले दिए पैसामा त्यत्रो गर्नुपर्ने कारणै के छ?
हो अनि हो हो हो
किनकि त्यहाँभित्र ठुलो स्वार्थ लुकेको छ।
हो पार्टीले चाहिँ त्यहाँ बोलिरहेको थियो। राष्ट्रिय नागरिक समाज भन्ने एउटा चाहिँ पार्टी हो कि के रहेछ, उसले चाहिँ त्यहाँ चिरमान गम्भीर लागिरहेको स्थिति थियो। यसमा चाहिँ त के छ तपाईँको भन्नु?
अरे यार,
राष्ट्रिय गान चाहिँ कुन हो अहिले तपाईँको?
अहिलेको राष्ट्रिय गान त तपाईँको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, किनभने उनीहरूले मान्छन्, उनीहरूको मान्ने अधिकार छ होइन।
हो, म त्यहाँ दङ्ग परेँ, भर्खरको घटना म यहाँ गरिरहेको छु।
तर अहिले नेपालको संविधान अनुसारको त गीत त सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली नै हो। अब यो डिबेटमा अब अर्को कुरा लोकतन्त्रमा के दिएको छ भने कुनै पनि मान्छेले कुनै पनि शासन पद्धति र कुनै पनि राजनीतिक फिलोसफी मान्न सक्छन्। अहिले पनि कतिपय मान्छेले राजा आऊ देश बचाऊ भन्न पाउने अधिकार छ, उनलाई त्यो अधिकारबाट कुण्ठित गर्नु हुँदैन। अहिले पनि कतिपय मान्छेलाई गणतन्त्रवादी हौँ, गणतन्त्र ठिक छ भन्नुहुन्छ, त्यसमा पनि उनको अधिकार छ। तर सबै कोही राजावादी कोही गणतन्त्रवादी भन्दा पहिला मुलुक बचाउँ न, त्यसपछि अरू गरौँला। र अर्को कुरा भनेको राजा आए पनि गणतन्त्र आए पनि देश विकास चाहियो हामीलाई। हामी जस्ता नर्मल नागरिकलाई स्वास्थ्य, शिक्षा र रोजगार चाहियो हो, चाहे जनले दियोस्, तर विदेशी आउनु भएन, यही देशका मान्छे, यही देशका नागरिक, जनताले मानेका मान्छे जसलाई पनि हामी स्वीकार्न तयार छौँ।
अब जस्तै राजा नै आउने हो भने कसरी आउन सक्ला
अब म विज्ञ होइन यसो, तपाईँले क्वेसन मलाई सोध्दै नसोध्नु। त्यो राजनीतिक विश्लेषक हुन्छन् कि अरे तिनीहरूसँग जान्नु।
भन्नाले त्यो चाहिँ त्यो जनमतबाट आउँदा ठिक होला कि एउटा चाहिँ भनौँ न टिपेर राख्दाखेरि ठिक होला?
टिपेर आयो भने त तपाईँको देशमा गृहयुद्ध सुरु भइहाल्छ नि।
भनेपछि जनमतबाट आयो भने चाहिँ स्वीकार्य हामीले सबैलाई।
नै नेपालका 3 करोड मान्छेले स्वीकार्छन्, तपाईँले पनि स्वीकार्नुपर्छ, मैले पनि स्वीकार्नुपर्छ।
भनेपछि त्यो त संवैधानिक चुनावबाट आउनु पर्यो जन।
संवैधानिक आउला या अटोक्रेट आउला के आउला होइन, नेपालको नागरिकले तपाईँको स्वीकार्यो भने त हामी सबैले पनि स्वीकार्नु पऱ्यो नि। तर हामी राजा आए पनि गणतन्त्र जे आए पनि हामीलाई विकास चाहियो हो क्या। राष्ट्रियता सुरक्षित हुनु पर्यो, देशको धर्म संस्कृति बच्न पर्यो, स्वास्थ्य, शिक्षा र रोजगार हुन पर्यो, बास यति हो
हजुर। भनेपछि तपाईँहरूको अभियान अहिले चाहिँ जारी नै छ एकदमै।
भइरहेको छ त।
कुनमा अहिले कुन चाहिँ अभियानबाट
म नेपालको लागि नेपाली नै
नेपाल? ए त्यसैबाट हुनुहुन्छ त्यस।
छु, अहिलेसम्म छु के अरे होइन। अब हामी छिट्टै अब नयाँ कोअर्डिनेसन गर्दैछौँ।
यो त त्यो सुरेन्द्र भण्डारीहरूको सहकारीमा गर्नुभएको होइन?
उनी होइन छैन छैन, उनीहरूसँग सहकार्य छैन छैन उनीहरू उहाँ
अहिले सहकारी छैन। उहाँहरू चाहिँ जस्तै अब भनौँ न यो पब्लिकको भोइसहरू सामाजिक सञ्जालहरूमा भनौँ न राजावादीबाट त्यो परिचालित हो भन्ने कुराहरू आयो।
मलाई चाहिँ त्यस्तो लाग्दैन। तर उहाँहरू के छन् भने उहाँहरूमा के भने प्रचण्डलाई मान्छेले किन गाली गर्छन् अहिले? प्रचण्डले हिजो युद्ध गरे मान्छे मारे भनेर गाली गरे होइनन् नि मान्छेले। युद्ध गरे सबै गरे, तर त्यो युद्धको मर्म र भावना अनुसार काम गरे भने सिर्फ नागरिकलाई तपाईँको मोहरा बनाए, आफ्नो राजनीतिक स्वार्थका लागि नागरिक मारे, दुनियाँ देशमा आतङ्क मचाए, त्यही भएर प्रचण्डको विरोध गर्छन् मान्छेले। भने सुरेन्द्र भण्डारी पनि त्यही चाहन्छन्, एउटा सत्ता चाहन्छन्, शक्ति चाहन्छन्, तर त्यो मान्छे मारेर चाहन्छन्।
ए ए मारेर
मै मरे होइन
ए तपाईँलाई त्यहाँ चाहिँ प्रयोग भएको जस्तो लाग्छ लाग्दैन?
लाग्दैन मलाई। म त लडिराखेको थिएँ, तपाईँहरू कहिले पनि प्रयोग हुने मान्छे होइन बुझ्नुभयो। तपाईँ घरभित्र
तपाईँको होइन, तपाईँको विचारलाई युवाहरूले फलो गरिरहेको थियो।
होइन होइन एउटा कुरा
तपाईँलाई चाहिँ तपाईँले अहिले पनि तपाईँलाई चाहिँ कहीँ जानुहुन्छ भने तपाईँलाई धेरैले समर्थन गरिरहेको स्थिति हो, तर त्यतिखेर तपाईँलाई चाहिँ मिस युज गर्यो भनेर लागेन।
लाग्दैन मलाई, लाग्दैन। कारण कसरी भने होइन
तपाईँले त्यो भन्ने अहिले त तपाईँलाई कसैले सुन्न सक्दैन होला त्यति होइन, अब त तपाईँले कसैले सुन्नु, किनभने त्यतिखेर चाहिँ तपाईँलाई अब भनौँ राजावादी टाग लगाइदिएको, त्यो टाग लगाइदिएको थियो यो
किन किन त्यतिखेर किन के का लागि गलत हो तपाईँको बुझाइ गलत, ट्याग लाउनु पनि गलत हो। मलाई राजावादी भनेर आक्रमण गरे होइनन्।
हो।
त्यो यदि हिम्मत छ भने ज्ञानेन्द्रलाई आक्रमण गरेर देखाउन् न, त्यो हिम्मत छ भने यी राजावादी तमाम छन् तिनीहरूलाई आक्रमण गरेर देखाउन् न। मलाई त भ्रष्टाचारको व्यथित गरेर रेणु दाहाल नङ्गिन लागि त्यो भएर आक्रमण गरे यिनीहरूले।
ए
रेणु दाहालले आक्रमण गरे हो नि,
ए त्यो घुमाउरो पारामा
के को गुमाहरू डाइरेक्टली भनेको त आक्रमण गरे भनेर तपाईँले हेर्नु भएको छैन। विज्ञप्ति निकालेको थियो त उसले फेसबुकमा त स्टाटसै लेखी
त्यसरी त्यसो अपराध गर्न पाइन्छ एउटा चाहिँ ऊ अवसर।
पाइँदो रहेछ त। रेणु दाहालको बाउ अहिलेसम्म जिउँदैछ त, 5000 मान्छे मार्यो भने जिम्मा लगाए मान्छे जिउँदैछ, हत्याको आरोप लगाए मान्छे सभामुख हुँदैछन्, तमाम मान्छे मारे मान्छे मन्त्री छन्।
त्यो चाहिँ
अब तपाईँ भन्नुहुन्छ कहीँ नदेखे जस्तो कानुनी राज्य छ, कानुनी राज्य छैन हो यो देशमा। यो देशमा त के छन्, सत्ता र शक्ति भयो भने जे गरे नि हुन्छ भन्ने भयो।
त्यसैका लागि चाहिँ अब युवाहरू वैकल्पिक रूपमा चाहिँ अब आइसकेको स्थिति हो। तपाईँलाई समर्थन गर्ने पनि त युवाहरू हो नि,
आइसक्यो भन्नाले ओ मेरो आग्रह के हो भने, यति मात्रै के आग्रह हो भने तपाईँहरूले जो ज्ञानेन्द्र शाही प्रयोग भयो, ज्ञानेन्द्र शाही राजावादी भने आक्रमण भयो भने यी सबै कस्ता किसिमका मान्छेले भने हुन् भने होइन, त्यो कस्तो भने त्यो वास्तविकता होइन।
होइन? फेरि यसो हुन्छ, त्यो भन्नुको अर्थ शुभचिन्तकहरूले है फेरि तपाईँलाई।
वास्तविकता राजावादीले नै यदि आक्रमण गर्ने नै हुन् यिनीहरू भने त कमल थापालाई आक्रमण गरे भइगयो, गरेका छन् छैनन् नि। सबभन्दा बढी राजावादी त कमल थापा देखिन्छ नि त। यिनीहरू त भ्रष्टाचारसँग डराए, यिनीहरूले मैले यिनीहरूलाई नङ्गे झार पार्न थालेपछि यिनीहरूको बिजोग भएको र हरिजोग हुन्छ। अब बढी छैन, 2.5 वर्ष छ, 2 वर्ष आउँदैछ, कहाँ जानुहोस् मछली मेरै ढडिया, कहीँ जाँदैनन् ती अपराधीहरू।
हो।
कानुनी कटघरामा उभ्याएरै छाड्छौँ हामी।
अहिले चाहिँ तपाईँको चाहिँ जब तपाईँ स्पष्ट भएर आउनुभयो नि, जस्तै सुरेन्द्र भण्डारीसँग अलग भएर आउनुभयो नि, त्यसपछि तपाईँको फ्यान फलोवरहरू बढिरहेको स्थिति पनि देख्छु।
त्यो तपाईँले भन्ने कुरा हो,
भने त्यहाँ त स्पष्ट भयो नि उहाँ, जस्तो भनौँ न, जस्तै यो चाहिँ मैले मेरो भनाइ भन्दा पनि पब्लिकको होइन, त्यो अब सामाजिक सञ्जाल भनेको त पावरफुल हो।
होइन हजुरहरूले भन्ने कुरा हो, पब्लिकले बुझ्ने कुरा हो। मलाई अझै म आग्रह के छ भने म काम गर्ने कोसिस गर्दैछौँ।
हो।
हामीहरू काम गर्ने 1% पनि काम गरेका छैनौँ हामीले, सिर्फ चेतना जगाएको हो, यो ठुलो काम केही पनि गरेका छैन।
होइन, तपाईँलाई म यहाँलाई भन्दैछु।
99% काम बाँकी छ। 1% काम गर्दाखेरि त यिनीहरूको हालत यो भयो, प्रचण्डको त बिचरा बिजोग भएर बेहोसै भएको थियो धन्य धन्य, त्यही भएर मलाई आक्रमण गरे यिनीहरूले। अब हामीले 99% काम गऱ्यो भने त झुन्डिएर मर्छन् या विष पिएर मर्छन्, आफै मर्छन्, हामीले केही पनि गर्नै पर्दैन
त्यही हो। अब होइन, म तपाईँलाई म त्यहाँ लिएर जान्छु। जस्तै जब सुरेन्द्र भण्डारीसँग तपाईँ सहकार्य गर्नुभएको थियो, मान्छेलाई कन्फ्युजन थियो कि एउटा युवाहरूलाई होइन कन्फ्युजन थियो, देश विदेशको युवाहरूलाई कि राजावादीहरूले प्रयोग गरिरहेको छ, न तपाईँले अर्थ पनि छैन भन्ने भए पनि यो मान्छेको एउटा सोचाइ थियो नि त। तपाईँले चाहिँ अब त्यो भनिदिनु भयो कि म प्रयोग भएको होइन भनेर भन्नुभयो।
होइन।
त्यति चाहिँ त्यही त राजावादी।
तपाईँलाई एउटा कुरो म के भन्छु भने, जस्तै एउटा त्यो परेको कुरामा तपाईँले जाँदाखेरि तपाईँ आफ्नो घरभित्र बस्नुहुन्छ, बाउ आमा छोरा छोरी सबै छ, तर घरका मान्छे गलत बाटोतिर जाँदैछन्, तपाईँलाई थाहा छ। तपाईँ घरभित्र लड्नुहुन्छ कि परिवारका प्रत्येक सदस्यलाई गलत बाटोमा नजाऊ भनेर तपाईँ प्रत्येक दिन उनीहरूसँग बहस गर्नुहुन्छ, उनीहरूलाई सम्झाउनुहुन्छ। मैले त्यही गरेँ। गोदावरी घोषणापत्रमा उनीहरूले जाने बाटो नै फरक पारिदिएँ।
ए
गोदावरी घोषणापत्र अहिले पनि मैले लागू गरिरहेको छु।
अँ
त्यो गोदावरी घोषणापत्र ल्याएर उहाँहरूले बाकसभित्र लुगाएर राख्नुभयो, हामीले ल्याएर पत्रकार सम्मेलन गराएर जारी गराइयो।
ए अह
सुरेन्द्र भण्डारीकै मुखबाट म राजा साजा केही पनि मान्दिनँ, यो स्वतन्त्र नागरिक अभियान भन्ने लगाइयो।
ए
यो यति लडाइँ थियो, त्यो लडाइँमा उनीहरू हार्ने पक्का भएपछि अनि अर्को कुरा मेरा दुईवटा माग थिए, एउटा राजा र राज संस्थाको कुरा नेपालका नागरिकले जुन दिन बोक्छन् हामी त्यसलाई मानौँला या नमानौँला, त्यो भोलिको डिसिजन हो, जनताको अभिमतको कुरा हो।
अँ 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 जनताको उ भन्नाले जनताको अभिमत हो।
राजा गलत पनि हुन सक्दैनन्, सही पनि हुन सक्दैन, नागरिकले जे मान्छन् हामी त्यो कुरालाई मध्यनजर गरौँ।
हजुर।
राजा आउने हो, राजाको उत्तराधिकार को त? के पारसा?
अँ अँ
उत्तराधिकार पनि त चाहियो नि।
अँ
संस्था राम्रो होला, संस्था नराम्रो नहोला है।
अँ अँ
संसारका कुनै पनि पार्टी गलत हुँदैनन्, त्यो पार्टीमा बस्ने व्यक्ति गलत भएर हो। राज संस्था राम्रो होला, मैले नराम्रो भन्न चाहन्न, किनभने लन्डनमा राम्रो छ भने नेपालमा नराम्रो हुन भन्ने सकिन्छ। विश्वका कतिपय युरोपियन देशहरूमा छ, कतिपय खाडी मुलुकमा छ। राजा नभएका देश विकास हुँदैन भनेर माओवादीले भन्थे पहिला। राजा भएकै देशहरूले सबभन्दा बढी विकास पनि छन्। लन्डनमै राजा छ, स्पेनमा राजा छ।
तर नेपालको अलिकति फरक भयो, तर नेपालको चाहिँ अलिकति फरक रह्यो।
होइन, त्यो नेपालमा तपाईँको संस्थाले विकास गर्ने होइन क्या सर।
अँ अँ
गणतन्त्र आयो भने त देश त काया पलट हुन्छ भने दुनियाँको सबभन्दा घटिया देश अहिले भएको छ। सही भए व्यक्ति सही हुनुपर्छ क्या, त्यो संस्थामा बस्ने व्यक्ति सही हुनुपर्छ।
अँ भनेपछि अब तपाईँ अहिले नेपालका लागि नेपाली भन्ने अभियानमै होइन?
अहिले त छु हो, अब हामी एउटा नयाँ अहिले अभियानमै छौँ। मलाई कारवाही गरेका छन् उनले। कारवाही गर्न दुईवटा कारणले, एउटा हाम्रो नेपालका लागि नेपालीको मुख्य उद्देश्य भनेको भ्रष्टाचारको अन्त्य, त्यसका लागि पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नु पर्यो भन्ने हाम्रो एक नम्बर मुद्दामा लेखेको छ त बुँदैमा लेखेको छ हाम्रो गोदावरी घोषणापत्रमा।
ए ए अँ हजुर, एकदम राम्रो यो पोइन्ट थियो तपाईँको। हो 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 उहाँले आफूले गर्न चाहनु भएन आफ्नो।
एकछिन पर्नु। त्यो भए पछाडि अब अर्काको सम्पत्ति छानबिन गर्नलाई त पहिला आफ्नो सम्पत्ति पनि त छानबिन गर्नु पर्यो।
हो।
त्यो केन्द्रीय कमिटीमा हाम्रा जति पनि अभियन्ताले त्यो सम्पत्ति छानबिन गरौँ भनेपछि उहाँहरूको विरोध सुरु भयो।
ए
अनि अर्को भनेको राजा राज संस्थाको कुरा अहिले नगरौँ, नेपालका नागरिकले जुन दिन भन्छन् त्यो दिन हामी उनीहरूलाई समर्थन, नेपालका नागरिकले भन्छन् हाम्रो कुनै आपत्ति छैन। पृथ्वीनारायण शाहलाई आज पनि म मान्छु र नेपाली प्रत्येक नागरिकले मान्नुपर्छ, किनभने राष्ट्र सेवक हुन्।
अँ सबैले मानिन्छ। हो, राष्ट्रपिता मान्नुपर्छ। अँ
आज हलानो जाति फलानो जाति भनेर त्यो पृथ्वीनारायण शाह नभइदियो तपाईँ र म नेपालीमा थोरै कुरा गर्छौँ।
त्यही त, अहिले राजालाई मान्ने नमान्नेहरूलाई पनि त अब पृथ्वीनारायण शाहलाई त तपाईँले राष्ट्रपिता सबैले मानिरहेको स्थिति हो नि, यो त चेतको कुरा पनि भयो।
भने पछाडि यो कुरालाई गरौँ भने उनीहरू त्यो कुरा चित्त बुझेन, के भएन कता भएन, उहाँ व्यक्तिगत स्वार्थमा जानुभयो।
अँ अँ
अब मन्त्री बन्ने मान्छे मलाई कसरी मान्छन् त? म मन्त्री बन्नु छ, सांसद बन्नु छ, तत्काललाई अहिले चाहिएको छ उनीहरूलाई मन्त्री बन्न। यो कुरा ज्यादा विवाद नगरौँ होइन।
ल ठिकै छ। अब हामी अब जस्तै तपाईँ अब भन्नाले अभियानको रूपमा अहिले अघि बढिराख्नु भएको छ, अब नयाँ ढङ्गले चाहिँ अघि बढ्नुहुन्छ।
हुन्छ, नयाँ ढङ्गले अगाडि बढ्दैछौँ, केही विज्ञहरू जोडिँदैछन् र आज मात्र 53वटा जिल्लाका अभियन्ताहरू अर्थात् एक हिसाबले भने नेतृत्वहरू आज घोषणा गरिएको छ।
हजुर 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 हजुर
10वटा देशको आज विदेश विभाग भर्खर घोषणा गरेर भर्खर आउँदैछौँ, तर विडम्बना तपाईँ चाहिँ उपस्थित हुनु भएन त्यहाँ, बुझ्नुभयो।
हजुर। ए ठिकै छ।
आज प्रेसमिट थियो अनि हुँदैछ।
हजुर हजुर
अब हामी व्यापकताका रूपमा जान्छौँ अगाडि।
हजुर।
हामीले काम त 1% गरेका छैनौँ हो सर, किन टाउको दुखाइ हो? 99% बाँकी छ, धैर्य राख, भ्रष्टाचारी हो। त्यो जुन दिन तिम्रो कलेजो निकाल्ने दिन आउँछ त्यो दिन भटभटी होला।
तपाईँलाई अहिले चाहिँ युवाहरूको एकदमै तपाईँलाई साथ छ होइन? अब के भन्दाखेरि यसको चाहिँ जस्तै अहिलेको यो भ्रष्टाचारहरूको विरुद्धमा जस्तै यसको वैकल्पिक उपाय चाहिँ के होला? जस्तै सधैँ अभियानले मात्रै चाहिँ देश
वैकल्पिक उपाय यस्तो, यहाँ सुन्नु न, वैकल्पिक उपाय भनेको यहाँ सुन्नु, पहिला भ्रष्टाचार अन्त्यका लागि भ्रष्ट भनेको भ्रष्ट आचरण हो। नागरिकमा सचेतना हुनु पर्यो। तपाईँ एकजना खर्दालाई लगेर जेल हालेर भ्रष्टाचार अन्त्य हुँदैन, हेर्नुहोस् हाकिम साहब, जाँदैन।
हो सिस्टममा जानु पर्यो।
भ्रष्टाचारको अन्त्यका लागि पहिला नागरिकमा सचेतना आउनुपर्छ।
हो
नागरिक सचेत भयो भने भ्रष्टाचार आफै अन्त्य हुन्छ। त्यो काम हामी अहिले गरिरहेका छौँ।
हो
अर्को सिस्टमले भ्रष्टाचार गराउँछ, नीतिगत भ्रष्टाचार गराउँछ।
हो
जस्तै अहिले के छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभएर भ्रष्टाचार ज्यादा भएको, किनभने बिचरा सांसदले अरबौँ कमाए पनि प्रधानमन्त्री वडा अध्यक्षलाई कारवाही गर्न सक्दैनन्, किन गरेको भोलिको दिन सांसदको पदै जान्छ, प्रधानमन्त्रीको पदै जान्छ।
हजुर
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, खर्चिलो चुनावको अन्त्य हुनु पर्यो। अनि त्यसपछि गएर तपाईँको कुनै पनि संवैधानिक निकायका प्रमुखहरू तपाईँको राजनीति नियुक्त हुनु भएन। तपाईँले भ्रष्टाचार गर्नुहुन्छ, अख्तियारले पक्रिन्छ, तपाईँ पार्टीको सदस्य हो, अख्तियारको प्रमुखले छोडिदिन्छ। अहिले यदि त्यही अख्तियारको प्रमुख राजनीतिक दलबाट नियुक्त नभएर स्वतन्त्र मान्छेबाट नियुक्त भइदियो भए उसले त स्वतन्त्रमा काम गर्थ्यो नि।
हो सही हो हो हो
संवैधानिक निकायका प्रमुखहरूलाई चेन्ज गर्न, राजनीति नियुक्त बन्द गर्नु पर्यो, खर्चिलो निर्वाचन रोक्नु पर्यो, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, विधिको शासन लागू हुनु पर्यो र नागरिक सचेत हुनु पर्यो।
हजुर हो।
यति कुरा भने भ्रष्टाचार आफै अन्त्य हुन्छ, केही गर्नै पर्दैन।
तपाईँले अहिले जस्तै भनौँ न
अनि भ्रष्टाचारको मुख्य कुरा त विकास पनि हो नि। विकास नभएपछि मान्छेले के गर्ने त? अहिले नेकपाका 8 लाख छन्, काङ्ग्रेसका 4 लाख छन्, कार्यकर्ता उत्पादन गर्ने नेपाल भनेको फ्याक्ट्री हो। त्यो बोइलर चल्ला उत्पादन गर्छ जस्तो कार्यकर्ता उत्पादन गर्छन्। अति 8 लाख र 4 लाख के हेरेर पाल्नु? अनि भ्रष्टाचार गरेर पाल्नु परेन। र यी कार्यकर्ताहरू यदि साँच्चै सृजनशीलतातिर गइदिया भए, विकासतिर गइदिया भए त्यो भ्रष्टाचार गर्नै पर्दैन थियो।
अबको जस्तै विकल्पमा जस्तै हो
अनि शिक्षामा के छ? व्यापार छ, कति राम्रो छ। कर हामी वर्षमा 2.5 लाख 3 लाखभन्दा बढी एकजना मान्छेले कर तिर्छ, करिब करिब एकजना 5 जनाको परिवारले, सबभन्दा गरिब परिवारले। धनीहरूले त 20-25 लाखै तिर्छन् वर्षमा। राज्यलाई त्यत्रो कर तिर्छन्, तर स्कुल खोलेका छन्, कलेज, हस्पिटल। सबभन्दा राम्रो व्यापार र फाइदा कहाँ छ भने कलेज र हस्पिटलमा छ।
यो दुईटा चाहिँ
यसको अन्त्य जबसम्म हुँदैन नि तबसम्म नेपालमा भ्रष्टाचार अन्त्य हुँदैन।
यिनीहरूले यो नेताहरू चाहिँ विदेश गइरहेको हुन्छ त यिनीहरूले सिक्दैन है। जस्तै तपाईँको अमेरिका र युरोपमा, युरोप र अमेरिकामा त सबै अब फ्री हुन्छ।
सिक्या हुन्छ नि, फाइदा छ नि। अहिले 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 नेपालका कलेज भनेको नेकपाका कार्यकर्ताको 80% नेकपाका कार्यकर्ता कलेजका ओनरहरू छन्।
ए ए ए के चाहिँ
स्वयं विद्यादेवी भण्डारीको ज्वाइँ नै ट्रिनिटी कलेजमा चलाउनुहुन्छ।
ए भनेपछि यो यसमा चाहिँ माफिया, सबै माफिया तन्त्र लुट, माफिया।
What is this education mafia. हेल्थमा हेर्नु न, हस्पिटल खोल्ने, पैसा कमाउने, जनतालाई लोट्ने।
ए
सरकारले दिने कुरा हो नि त शिक्षा र स्वास्थ्य त।
हो, युरोप र अमेरिकाबाट सिक्न पर्ने त
कि त सरकारले हामीसँग पैसा नलिनु पऱ्यो, करै नलिनु पऱ्यो।
हो।
बिचरा 10 लाखको गाडी तपाईँ 60 लाखमा किन्नुहुन्छ यार, हालत यो छ। 80,000को मोटरसाइकल 2.5 लाखमा किनिन्छ, राज्यले करै लगाएन। करिब करिब एउटा गाडी किन्नुभयो भने 10 लाखको गाडी नेपालमा कति हुन्छ स्कर्पियोको मूल्य?
हजुर हो, नेपालमा त 50
एउटा स्कर्पियो 10 लाख आइसी पर्छ, नेपालको 16 लाख।
हो
5 लाख रुपियाँ तपाईँ बेच्ने मान्छेले फाइदा खायो भन्नुहोस्, 16 5 कति हुन्छ?
हो
21 लाख। तर त्यो स्कर्पियो 75 लाख पर्छ।
अहिले
75 माइनस 21 गर्नु कति हुन्छ? 75 माइनस 20 गर्दाखेरि कति भयो?
55।
55। 55मा एक घट्दा कति कति हुन्छ? 54। 54 लाख रुपियाँ एउटा स्कर्पियो किन्ने मान्छेले सरकारलाई कर तिर्छ, न त शिक्षा पाउँछ, न त स्वास्थ्य पाउँछ, न त बाटो पाउँछ भने कर केका लागि? अरिङ्गाल पाल्नलाई, यसैको विरुद्धका लागि, नेपालका लागि नेपाल।
हो, त्यसो भने हो ठिक छ। त्यसको चाहिँ विकल्प अब सुन्नुहोस्, तपाईँ अभियान मात्रै चालेर त्यसको यो जुन चाहिँ तपाईँले भनिराख्नु कुरा नभने त्यसपछि हो दुई अब जस्तै 2.5 वर्षपछि के होला तपाईँहरूको चाहिँ स्थान?
पहिला नागरिक सचेत गराउनु छ भने सुन्नु भएन। 2.5 वर्षपछि म बाँच्छु कि बाँच्दिनँ भन्ने थाहा छैन, म के भन्नु अहिले?
अब सुन्नुहोस्, तपाईँलाई चाहिँ ठिक छ, तपाईँलाई
हुँदै गर्छ, जाँदै गर्छ, चल्दै गर्छ। अब म अहिले 2.5 वर्षपछि यसो गर्ला भन, भोलि कसैले फ्याट्ट मारिदियो भने के भन्नु? अनि सपना झुट बोले जस्तो हुँदैन। त्यही भएर भोलिको कुरा छोडिदिनुहोस्, आज के गर्दा त्यो कुरा गर्नुहोस् के।
ठिक छ, तपाईँले चाहिँ युवाहरूले लिडर मानिसकेको स्थिति पनि हो कि कहीँ? त्यसो भने तपाईँले त्यसलाई चाहिँ सम्मान गर्नुहुन्छ गर्नुहुन्न युवाहरू?
त्यो त गर्छौँ नि, गर्छौँ, किन नगर्नु?
होइन, अब तपाईँले एज अहिले चाहिँ तपाईँले जहाँ बोल्यो त्यहीँ चाहिँ तपाईँ युवाहरूले तपाईँ साथ दिएको स्थिति छ वास्तविकता होइन?
हजुर, उहाँहरूको माया हो, मैले गर्न खोजेको काम हो।
अब र हो
उहाँले ज्ञानेन्द्र शाही माने होइनन्, ज्ञानेन्द्र शाहीले गर्न खोजेका काम मानेका हुन्। जुन दिन मैले त्यो काम घटिया गर्छु नि सबैले छोडेर जान्छन्, त्यो मलाई थाहा छ।
तपाईँले यो तपाईँ तपाईँले सडकबाट पनि गरिराख्नु भएको छ, सडकमा तपाईँले पिटाइ खानु भएको छ, तपाईँलाई त्यो चितवनमा त्यो घटना घट्यो, त्यसो सुर्खेतमा पनि तपाईँलाई त्यो घटना घट्यो होइन।
काम सही गर्नु।
अब तपाईँले चाहिँ तपाईँ यो स्थितिमा आएर चाहिँ भनौँ न यो ग्राउन्डेड भएर तपाईँ काम गरिराख्नु भएको छ। अब युवाहरूले तपाईँलाई चाहिँ लिडर मानिसकेको स्थिति पनि छ काहीँ कतै होइन। अब एउटा अहिले चाहिँ टिभी सोको कुरा आइरहेको छ, एउटा टिभी सोले लिडर जन्माउन सक्ला?
त्यो त भोलि देख्ने कुरा हो।
रवि लामिछानेको सिधै कुरा गरौँ न, रवि लामिछानेज्यूले चाहिँ टिभी सोबाट चाहिँ लिडर जन्माउने कुरा,
टिभी होइन टिभी सो चलाउनु नै एउटा नयाँ सोचका मान्छेहरू अर्थात् खोजी प्रतिभाको जस्तै एउटा खोजी हुनसक्छ, त्यो राम्रो कुरालाई मानौँ, त्यसलाई नेगेटिभ मानौँ।
त्यो त स्पिकर गर्दै भयो नि त, मिठो बोल्ने मिठो मात्रै बोलेर मात्रै लिडर हुने भए भए तपाईँले किन चाहिँ त्यहाँ चितवनमा तपाईँले त्यो घटना घट्नु पर्थ्यो हो?
होइन होइन, एउटा एउटा मैले मैले लिडर हुन्छन् भने लिडर त हुँदैन, तर एउटा उस्तो हुन्छ क्या समय।
होइन, उनीहरूले the leader सोको त्यो नै भनिरहेको छ।
एकछिन मलाई बोल्न दिनु न एकछिन कृपया। व्यापारीले के गर्छन्?
ए
व्यापारीले कुनै पनि व्यापार बिजनेस गर्छन्। त्यो लिडर सोको मान्छे भनेको पहिला केबिसी चलाउनु भएको ओनर हुन्छ जस्तो लाग्छ मलाई।
अँ
उहाँले आफ्नो व्यवसाय गर्नुहुन्छ, व्यवसाय गर्न दिनुहोस् न त।
अँ
एउटा कलाकारले, दयाङ राईले आज एउटा फिल्म खेल्छन्, भोलि अर्को फिल्म खेल्दा के को आपत्ति भने आपत्ति नै छैन।
त्यो त यो रङ्गमञ्चको कुरा भयो, यो त देशसँग सरकार राख्ने कुरा भयो, देशसँग
अनि अर्को कुरा, फिलोसफर र के बाबा त्यहाँबाट आएका लिडरले देशको नेतृत्व सम्हाल्छन् भन्ने केही ग्यारेन्टी छ भने?
हो, त्यही कुरा आयो त। भनेपछि
राम्रो मान्छे आउँछ, साँच्चै केही गर्न सक्ने आउँछ मान्छे, साँच्चै देशै सम्हाल्ला, उसलाई हामीले तालीले स्वागत गर्नुपर्छ। नराम्रो मान्छे आयो भने अभिनेता, नेता होइन कि अभिनेता आयो भने फिल्म खेल्छ, बस त के भयो।
हो, त्यही कारणले चाहिँ अहिले चाहिँ युवाहरू अब देशलाई चाहिँ सच्चा युवा देशभक्त युवा चाहिरहेको बेलामा अहिले त्यो लिडर सोबाट चाहिँ राजनेता जन्माउँछु भन्ने कुराहरू चाहिँ ले गर्दाखेरि अहिले जसरी चाहिँ
अनि यो विरोध मैले अर्को कुरा भनेको होइन, उहाँहरूको सोचले जन्माउन सक्छन् भने त जन्माउनु राम्रो कुरा पनि हो नि उहाँको सोच। अनि अर्को कुरा तपाईँलाई एउटा उदाहरण दिन्छु, फिलोसफर र नेताहरूमा फरक हुन्छ। नेता जहिले पनि सङ्घर्षबाट जन्मिन्छ, विश्वको कुनै पनि इतिहास पल्टाएर, तर फिलोसफर घर बसी बसी फिलोसफी गर्छ।
हो हो
नयाँ फिलोसफी पनि त आउन सक्छ, त्यसलाई पोजिटिभ रूपमा लगाउँ न।
भनेपछि स्पिकर सो गर्दै भयो नि त, यो चाहिँ रमेश प्रसाई ऊ आफै छ त, के अरे स्पिकर सो गर्दै भए त त्यो राम्रो हुन्थ्यो
होइन होइन, ठिकै छ, त्यसमा केही प्रब्लम नै भएन।
होइन?
यो एउटा सोको लागि तपाईँले यत्रो धेरै क्वेसन सोध्नुभयो, तर म यो क्वेसन पनि आवश्यकता देख्दिनँ थिएँ।
होइन त्यो होइन मैले भन्नु चाहिँ त्यही
मुलुक एमसिसी र तपाईँ सूचना प्रविधिले ध्वंस छ।
होइन
हामी अब तपाईँको रियालिटी सोको बारेमा कुरा गर्न थाल्यौँ भने एउटा सो हो, चल्छ जान्छ, टेलिभिजनमा आउँछ, राम्रो हुन्छ, रमाइलो पनि हुनसक्छ।
रमाइलो गर्दै जान्छ।
त्यो भोलि हुने कुरामा के जस्तै नेपाल आइडल भयो, एउटा रियालिटी सो त नेपाल आइडलले राम्रो राम्रो गीत सुनायो, वा मनै फुरुङ्ग, कति मान्छे रोए, मजा आएन।
त्यो त रङ्गमञ्चको ठिकै छ, यो त देशसँग ठ्याक सरकार राख्ने, देशको लागि सरकार राख्ने मान्छेहरू चाहिँ सडकबाट चाहिँ
देशको लागि चाहिँ होइन, कहाँ देशको लागि त्यसो। अब यो किनभने पैसा दिएर नेता जन्मिने भन्ने कुरामा करिब करिब मलाई लाग्छ
यो हास्यास्पद कुरा हो भन्नु।
होइन, हास्यास्पद कुरा नभनौँ यसलाई। उनीहरूले त पनि उसलाई त अहिले त चेन्ज गर्नुभएको छ नि, एउटा फिलोसफी जन्मिन सक्छ, नयाँ विचार जन्मिन सक्छ भने जन्मिन दिउँ न। रबि लामिछानेले त्यो गर्न पाउँदैन। पत्रकारले के गर्छ, आफ्नो कार्यक्रम यता चलाउँछ उता चलाउँछ, भोलि आज लिडर होइन, भोलि अर्को नयाँ सो ल्याउला, राम्रो हुन्छ मजाले अगाडि बढाउँ, नराम्रो हुन्छ त उनीहरू आफै फलो हुन्छ।
यो कुरा कहाँनिर ठोक्यो भन्दाखेरि अहिले यो देशलाई नि एउटा राम्रो नेताको जरुरत छ देशलाई। त्यो हिसाबमा चाहिँ अब जसै तपाईँहरू जस्तो मान्छेहरू भयो सडकबाट पनि काम भइरहेको छ नि, त्यसपछि
र अनि अर्को कुरा के भने पत्रकारले निभाउने धर्म निभाउनु भएको, उहाँ पत्रकार हो, पत्रकारलाई पत्रकार नै भनौँ र पत्रकारकै काम गर्न दिउँ क्या। अब प्रचण्डलाई ल्याएर होइन यहाँ पत्रकारिता गर भनेर हुन्छ भने, अब महावीर पुन्दाई साइन्टिस्ट हुन्, अब यिनलाई ल्याएर सडकको नेतृत्व गर भनेर हुन्छ? उनलाई त्यही सेक्टरमा 100% काम गराउने हो क्या। रवि दाई हिजो पनि पत्रकार हुन्, आज पनि छन्, र भोलि उहाँले के गर्नुहुन्छ दैव जान्नु। भोलि उहाँले पत्रकारिता छोडेर यदि देशै बनाउँछु भनेर आउनुभयो भने त्यतिखेर उहाँलाई तपाईँको त्यो हिसाबमा हेरिएला। आज एउटा पत्रकारका हिसाबले जुन गर्नुपर्ने काम गर्नुभएको छ, पत्रकारको हिसाबमा हेरौँ। एमसिसी सूचना प्रविधि विधेयकको यत्रो आन्दोलन भयो, कहीँ कतै देखिनु भएन। अब म ज्ञानेन्द्र शाही एउटा अभियन्ता, ज्ञानेन्द्रले फिल्म किन खेलिनस् भनेर तपाईँले क्वेसन सोध्नु भने त्यो आपत्ति हुन्छ क्या।
ल अब भनेपछि तपाईँको अब यो भनेपछि राजनीतिमा जाने पनि सम्भावना छ तपाईँको यदि
नेपालका नागरिकले के भन्छन्, नागरिकको इच्छाभन्दा हामी बढी काम गर्दैनौँ सर।
हजुर
नेपालका नागरिकले भोलि ज्ञानेन्द्र शाही के का गर्नु हुँदैन भनेर भन्नु म गर्दिनँ कि ज्ञानेन्द्र शाही।
अहिले तपाईँहरूको समर्थनहरू बढिरहेको छ।
हुन्छ, हस्, धन्यवाद।
हस् सर।